नमस्ते, आज म तपाईहरुमा चाहिँ यो एडमिनिस्ट्रेटिभ रिभ्यू र अपिलको सम्बन्धमा कुरा गर्न गइरहेको छु। किनभने एउटा कमेन्ट चाहिँ मैले देखिरहेको थिएँ यो एडमिनिस्ट्रेटिभ रिभ्यूको सम्बन्धमा। अनि तपाईहरुलाई थाहा छ कि छैन हैन, जब यो एज ग्याप हटायो 30 वर्षभन्दा माथिकोहरू पनि गोर्खाका छोराहरू आउन पाउने व्यवस्था गर्यो नि, त्यो बेला चाहिँ एडमिनिस्ट्रेटिभ रिभ्यू मात्रै गर्न पाउने, अपिल गर्न नपाउने भन्ने थियो क्या। अनि यो एडमिनिस्ट्रेटिभ रिभ्यू भन्दा अपिल किन राम्रो छ भन्ने कुरा पनि त्यो बेला भएको भएर चाहिँ पछि अपिलको लागि फेरि आग्रह गरेर अपिल राइट्स दियो। मैले चाहिँ अब लयरहरू लगायत अग्रज अगुवाहरूबाट चाहिँ सुने अनुसार तपाईँहरूलाई म सेयर गर्दैछु। जस्तै अब एडमिनिस्ट्रेटिभ रिभ्यू भनेको चाहिँ हामीले होम अफिसमा जब भिजा अप्लाई गर्छौँ अनि यदि रिजेक्ट भयो भने चाहिँ हामीले एडमिनिस्ट्रेटिभ रिभ्यू गर्दाखेरि चाहिँ त्यही होम अफिसको माथिल्लो निकायका त्यही अब मानिलिउँ एउटा अफिसरले चाहिँ डिसिजन गरेको छ भने त्योभन्दा माथिल्लो त्यो अफिसरको के भन्छ सुपरभाइजर माथिल्लो लेभलकोले फेरि रिभ्यू गरेर त्यसमा डिसिजन गर्ने हो। त्यसमा चाहिँ अब कुनै पनि स्वतन्त्र पार्टीहरू इन्भल्भ भएन नि त। अनि त्यही भएर त्यही जस्तो पहिला डिसिजन गरेको छ त्यही उल्टिने सम्भावना बढी हुन्छ भन्ने कुरा भएर चाहिँ पछि फेरि यहाँका लयरहरू अनि अगुवाहरू मिलेर अपिलको लागि हुनुपर्छ, अपिल राइट्स हुनुपर्छ भनेर अपिल गरे पछाडि त्यो चाहिँ अहिले आएको छ अपिल। अनि अपिलमा चाहिँ किन राम्रो हुन्छ भनिएको छ भने किन गोर्खाजका सन्तानहरू अथवा गोर्खाजका लागि त्यो चाहिँ हाम्रो पक्षमा छ भनेर भनिएको छ भने अपिल गर्दाखेरि चाहिँ अब त्यहाँ जजहरू अनि लयरहरू इन्भल्भ हुने भयो, अरू स्वतन्त्र व्यक्तिहरूको इन्भल्भ हुने भएको भएर चाहिँ मोर पाउने, भिजा पाउने चान्स हुन्छ भनेर चाहिँ अपिलको व्यवस्था भयो। तर अहिले चाहिँ अपिलको व्यवस्था छ। पहिला अब एडमिनिस्ट्रेटिभ रिभ्यू भएकोहरूको चाहिँ कतिजनाको डिसिजन पनि आएको रहेन रहेछ। मैले चाहिँ यो कमेन्टबाटै थाहा पाएँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, कुन ठिक लाग्छ, यसो कमेन्ट गर्नुहोस् न ल।